आग्रह। संविधान संशोधनका विषयमा मधेसी मोर्चासँग छलफल गरेर अघि बढ्ने माओवादी केन्द्रको निर्णय। एमालेलाई पनि सहमतिमा ल्याउन प्रयास गरिने। संविधानलाई लिएर मधेसी जनतामा कुनै असन्तुष्टि नरहेको एमाले वरिष्ठ नेता खनालको दावी। संविधान संशोधनमा एमालेको समर्थन नरहने प्रश्नोक्ति। क्युबाका पूर्व राष्ट्रपति एवं कम्युनिस्ट क्रान्तिका नेता फिडेल क्यास्ट्रोको 90 वर्षको उमेरमा निधन। सरकारद्वारा 9 दिने शोकको घोषणा। र एसिसी महिला एसिया कप थाइल्यान्डमा सुरु। पहिलो खेलमा नेपाल पाकिस्तानसँग 9 विकेटले पराजित, अर्को खेलमा भारतले बङ्गलादेशलाई हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार संविधान कार्यान्वयन र नयाँ निर्वाचनको तयारीमा जुटेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा प्रेस सेन्टर नेपालको केन्द्रीय समितिको बैठकमा प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि नै वर्तमान सरकार गठन भएकाले सोही दिशामा अघि बढेको बताए। सरकारको कामकाजमा बाधा पुर्याउन केही शक्ति लागि परेको आरोप लगाउँदै प्रधानमन्त्री दाहालले राष्ट्रिय हितका लागि सबैले एकजुट हुनुपर्नेमा जोड दिए। उनले सञ्चारकर्मीको समस्या समाधान गर्न सरकार केही ठोस योजनाका साथ अगाडि बढेको उल्लेख गर्दै केही दिनभित्रै परिणाम समेत निस्किने बताए। नेकपा माओवादी केन्द्रले मधेस केन्द्रित दलसँग छलफल गरेर संविधान संशोधन प्रक्रिया अघि बढाउने भएको छ। माओवादी केन्द्रको आज बिहान बसेको बैठकले मधेस केन्द्रित दलसँग छलफल गरेर संशोधन विधेयक अघि बढाउने निर्णय गरेको हो। संशोधन प्रस्तावका विषयमा आन्दोलनरत दलकै सहमति नभए थप समस्या आउन सक्ने भन्दै माओवादी केन्द्रको केन्द्रीय कार्यालयले मधेसी मोर्चासँग छलफल गर्ने निर्णय गरेको बैठकपछि नेताहरूले जानकारी दिए। बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग पनि संविधान संशोधनका विषयमा सहमतिको प्रयास जारी राख्ने निर्णय भएको छ। सकेसम्म सबै दलको सहमतिमा संशोधन प्रक्रिया अघि बढाउनु राम्रो हुने भन्दै बैठकले सहमति जुटाउने जिम्मा प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको छ।
र मधेसी मोर्चासितको छलफल पछि हामीले फेरि बसेर छलफल गर्ने भनेका छौँ। अहिले चाहिँ हामी सङ्गठनको विषयमा छ। हाम्रो सङ्गठनमा चाहिँ केन्द्रीय कार्यालय, सचिवालय र पोलिट ब्युरोका रिक्त स्थानहरू छन्। त्यो रिक्त स्थान पूर्ति गर्नलाई प्रस्तावमाथि छलफल भएको छ।
हिजो कंग्रेस नेताहरूसँग संशोधन मस्यौदाको खाकामा बुँदागत छलफल गरेपछि माओवादीले आज आन्तरिक छलफल गरेको हो। सत्ता साझेदार नेपाली कंग्रेससँग हिजो भएको सहमति अनुसार माओवादी केन्द्रले आन्तरिक विवाद अन्त्य गरेर मात्रै संशोधन विधेयक दर्ताको पहल सुरु गरेको हो। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले संविधानलाई लिएर मधेसी जनतामा कुनै असन्तुष्टि नरहेको दावी गरेका छन्। आज वीरगञ्जमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता खनालले संविधानले मधेसी सहित सबै क्षेत्रमा हक अधिकार सुनिश्चित गरेको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले अहिलेको प्राथमिकता संविधान संशोधन नभई कार्यान्वयन रहेको धारणा व्यक्त गरे। नेता खनालले सरकारले संशोधन गर्ने भन्दै अगाडि सार्न खोजेको प्रस्तावप्रति एमालेको समर्थन नरहने पनि दोहोर्याए। नेकपा एमाले संविधान संशोधनको विरोधी नभएको प्रश्न पार्दै नेता खनालले लोकतन्त्र, समानता, अग्रगामी, मौलिक हक लगायतका उत्कृष्ट व्यवस्था भएको संविधानको रक्षा जरुरी रहेको बताए। पहाड र मधेसलाई अलग बनाउने कुरा गलत र कृत्रिम रहेको बताउँदै उनले परम्परादेखि नै पहाड र मधेस अविच्छिन्न रहेको पनि उल्लेख गरे। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। ऊर्जा मन्त्री एवं माओवादी केन्द्रका नेता जनार्दन शर्माले संविधान संशोधन हुन नसके पछिल्ला उपलब्धि गुम्ने बताएका छन्।
बाँकेमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उनले संविधान संशोधन नभए निर्वाचन हुन नसक्ने र निर्वाचन नभए संविधान कार्यान्वयन हुन नसक्ने तथा निर्वाचन हुन नसके उपलब्धि गुम्ने बताएका हुन्। मन्त्री शर्माले संसदमा संशोधन प्रस्ताव दर्ता गरेर सकेसम्म सहमतिमै पारित गर्ने गरी सरकारले गृह कार्य गरिरहेको पनि बताए।
किनकि असन्तुष्टिहरूलाई समेट्नुपर्ने आवश्यकता छ। त्यो समेट्नका लागि र पश्चिम तराईका जनताको पनि माग अनुसार पश्चिम तराईका जनता, आदिवासी जनजाति, अब लगायतका मुस्लिम, मधेसी, यहाँको जनसमुदायको लगायत अन्य सबै जनसमुदायको माग पनि रहेको स्थितिमा सीमाङ्कनमा केही हेरफेर गर्ने प्रस्ताव हिजो तयार भएको छ र सबै पार्टीहरूलाई मतलब पठाइएको छ। त्यसको अब प्रतिक्रिया सहमति के आउँछ आइसकेपछि त्यसलाई क्याबिनेटमा निर्णय गरेर सरकारले दर्तामा लैजानेछ।
असन्तुष्ट सबै पक्षलाई समेट्ने गरी संविधान संशोधनको तयारी गरेको उल्लेख गर्दै संसदमा छलफल गरेर संविधान संशोधन हुने भएकाले प्रस्तावमा आपत्ति जनाउनुको अर्थ नहुने शर्माको दावी छ। नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई संविधान अध्ययन गर्न सुझाव दिएका छन्। वर्तमान संविधान अनुसार प्रदेश सीमाङ्कन परिवर्तन गर्न नसकिने भन्ने एमालेको तर्क खण्डन गर्दै उनले स्थानीय, प्रान्तीय र केन्द्रीय चुनाव नभएको अवस्थामा रूपान्तरित संसदले संशोधन गर्ने प्रावधान रहेको बताए। काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा नेता सिंहले जबरजस्ती तर्क राख्नुभन्दा संविधान अध्ययन गर्न एमालेलाई आग्रह गरेका हुन्। संशोधन प्रस्ताव अगाडि बढाउँदैमा राष्ट्रघात हुन्छ भन्ने तर्क नगर्न सुझाव दिँदै उनले अहमता र तिक्तताबाट समाधान ननिस्कने बताए।
अग्रसरतामा संविधानलाई हामीले चाहिँ संशोधन पनि गर्यौं, तर त्यो जुन संशोधन हामीले गर्यौं त्यो संशोधनले पर्याप्तता चाहिँ प्राप्त नगरेको कारणले गर्दाखेरि मधेसमा अहिले पनि आवाज चाहिँ उठिरहेको छ।
उनले 2074 माघभित्रै सबै निर्वाचन सम्पन्न गर्दै संविधान कार्यान्वयनमा लाग्न दलहरू एकमत हुनुपर्नेमा जोड दिएका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको निधन भएको छ। क्युबाको कम्युनिस्ट क्रान्तिका नेता क्यास्ट्रोको 90 वर्षको उमेरमा निधन भएको हो। क्युबाको राष्ट्रिय टेलिभिजनले क्यास्ट्रोको निधन भएको जनाएको हो। क्यास्ट्रोको निधनका बारेमा थप जानकारी भने क्युबा सरकारले सार्वजनिक गरेको छैन। क्यास्ट्रोले 50 वर्ष क्युबाको नेतृत्व सम्हालेका थिए। उनी 1959देखि 1976सम्म क्युबाको प्रधानमन्त्री भएका थिए। सन् 1976देखि 2008सम्म उनी क्युबाको राष्ट्रपति भएका थिए। त्यसपछि उनका भाइ राहुल क्यास्ट्रोले सत्ता सम्हाल्दै आएका छन्। समर्थकले फिडेल क्यास्ट्रोलाई क्युबाका नागरिकलाई आफ्नो देश फिर्ता दिलाउने नेताका रूपमा लिने गर्दछन्। विपक्षीहरूले भने उनलाई जनतालाई दबाउने क्रूर नेता मान्ने गरेका छन्। क्यास्ट्रोको जन्म सन् 1926 को अगस्त 13मा भएको थियो। यसैबीच क्युबा सरकारले क्यास्ट्रोको निधनमा 9 दिने शोकको घोषणा गरेको छ। उनको अन्त्येष्टि डिसेम्बर 4 तारिकमा गरिने जनाइएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। सरकार संविधान कार्यान्वयनको दिशामा अघि बढेको प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रहितका मुद्दामा एकजुट हुन सबैलाई आग्रह। संविधान संशोधनका विषयमा मधेसी मोर्चासँग छलफल गरेर अघि बढ्ने नेकपा माओवादी केन्द्रको निर्णय। एमालेलाई पनि सहमतिमा ल्याउन प्रयास गरिने। संविधानलाई लिएर मधेसी जनतामा कुनै असन्तुष्टि नरहेको एमाले वरिष्ठ नेता खनालको दावी। संविधान संशोधनमा एमालेको समर्थन नरहने प्रश्नोक्ति। क्युबाका पूर्व राष्ट्रपति एवं कम्युनिस्ट क्रान्तिका नेता फिडेल क्यास्ट्रोको 90 वर्षको उमेरमा निधन। र एसिसी महिला एसिया कप थाइल्यान्डमा सुरु। पहिलो खेलमा नेपाल पाकिस्तानसँग 9 विकेटले पराजित।
एभिन्युज खबर र नेपाल राष्ट्रिय बहिरा महासंघको सहकार्यमा एभिन्युज साङ्केतिक भाषाको खबर अहिलेलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।